डर लागिराखेको छ। यति ठुला ठुला स्रष्टाहरूको सम्मानको पनि प्रमुख अतिथि भएर यो कार्यक्रम म खानु सकौँला कि नसकौँला भन्दै भन्दै बाटोमा पनि आएको हुँ। मलाई डर लागेको होइन होला, तपाईँहरूको सम्मान बढी जागेको होला जस्तो लाग्यो। हुन त अन्तिमसम्म बसेर तपाईँहरूको कुरा सुन्ने इच्छा थियो, हतार छ। भोलि रत्न मन्दिर पोखराको दरबार गएर गणतन्त्रको उपहार स्वरूप हामीले खोल्नुपर्नेछ। त्यसको तयारीमा म आज अलिकति छिटै जानु पाए राम्रो हुन्थ्यो भनेर म हतारिराखेको छु। अब सबै युग जस्तै बोलिरहने, इतिहास जस्तै बाँचिरहने पात्रहरू हुनुहुन्छ। गीत आफैमा धेरै ठुलो तागत हो भनेर अघि भनिसक्नु भएको छ। एउटा महाकाव्यले भन्न नसकेको दुई हरफ गीतले भनिदिन्छ। समाजलाई, संसारलाई उसले आह्वान गरिदिन्छ। त्यसैले त यो शक्तिशाली छ। हरेक राजनीतिक परिवर्तनमा गीतको तर्फबाट जनतालाई आह्वान गर्दाखेरि राज्य सत्ताहरू बदलिएको इतिहास त हामीले पढिराखेका छौँ, भोगी पनि राखेका छौँ। गीत त्यति शक्तिशाली हो, यो आफैमा विश्वभरि छाउन सक्ने एउटा नरम कूटनीतिक पनि हो। दक्षिण एसियामा आज हिन्दी भाषा नजान्ने को छ? चुला चौकासम्म पनि हिन्दी भाषा के कारणले पुग्यो?